देश र जनताका लागि राजनीति भने पनि माओवादी केन्द्र पछिल्लो समय सत्ता केन्द्रित बन्दै गएको छ। कहिले कांग्रेस सभापति शेरबहादुर देउवा त कहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ लागेर माओवादीले सत्ता यात्राको लगाम आफ्नो हातभन्दा पर पुग्न दिएको छैन। संसदमा कसैको बहुमत नपुगेको अवस्थाको फाइदा उठाउँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले दुई ठूला दलहरूलाई सत्ताका लागि राम्रैसँग उपयोग गरिरहेका छन्। तर उनले सत्ता यात्राको लगाम आफ्नो हातबाट पर पुग्न नदिए पनि उनको सत्ता भोगले पार्टीको साख भने निरन्तर ओह्रालो लागिरहेको छ। 2064 सालमा 240 मध्ये प्रत्यक्षमा 121 सिट जितेको माओवादी त्यसपछिका चुनावमा निरन्तर ओह्रालो बाटो हिँडेको छ। 2070मा 54 र 2074मा 53 सिट जितेको माओवादी 2079को निर्वाचनबाट 32 सिटमा खुम्चिएको छ। यही अवस्था रहे 84को चुनावमा माओवादीको अवस्था थप कमजोर हुने विश्लेषण छ। माओवादी केन्द्रको आन्तरिक संरचना र कार्यक्रम अहिले भद्रगोल छन्। सङ्गठनभन्दा सत्तातिरै ध्यान केन्द्रित भएपछि पार्टीका आन्तरिक संरचना र कार्यक्रम लथालिङ्ग भएका हुन्। निरन्तर सत्ता राजनीतिको अङ्कगणितमा ध्यान दिएको माओवादीले पार्टीका घोषित कार्यक्रम पनि स्थगित गरेको छ। सङ्गठनभन्दा सत्ता राजनीतिमा रमाएको माओवादीको साङ्गठनिक शक्ति कमजोर हुँदै गएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उनको ध्यान सत्तामै केन्द्रित छ। उनलाई गठबन्धन फेरि फेरि सत्ता टिकाउनै ठिक्क छ। अनेक उथलपुथल गरेर सत्ता टिकाउन माहिर दाहाल आफैले माओवादी 5 वर्ष नै सत्तामा रहने उद्घोष गर्दै आएका छन्। सत्ता राजनीतिमा सबै दाउपेच प्रयोग गरेर दाहालले आफू खरो उत्रिने बताइरहँदा पार्टीको अवस्था भने भद्रगोल छ। माओवादीका आन्तरिक बैठक नबसेकै महिनौ भइसक्यो। स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक नबसेको समेत लामो समय भइसकेको छ। माओवादी पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल जता गयो त्यतै व्यस्त हुने अवस्था छ। माओवादी केन्द्रले हिमाल, पहाड, तराई र मधेस कार्यक्रम घोषणा गरेको थियो, तर सत्तामै केन्द्रित हुँदाको व्यस्तताले माओवादीले यो कार्यक्रम नै स्थगित गरिसकेको छ। माओवादी केन्द्रका भातृ सङ्गठन समेत अहिले चलायमान हुन सकेका छैनन्। त्यसो त कतिपय पदाधिकारी एकपछि अर्को काण्डमा समेत मोचिने गरेका छन्। त्यसमाथि कतिपय पदाधिकारीको शक्ति सङ्घर्ष अहिले पनि जारी छ, जसले पार्टीको सङ्गठन निर्माणभन्दा गुट निर्माणलाई प्रश्रय दिइरहेको कतिपय पार्टीका नेता कार्यकर्ताको गुनासो छ। वर्तमान पुन र जनार्दन शर्माको शक्ति सङ्घर्ष कम गर्न देव गुरुङलाई महासचिव बनाए पनि दुई नेताको सङ्घर्ष कम हुन सकेको देखिँदैन। कतिपयले त जनार्दन शर्माले धेरै विषयहरूमा पुष्पकमल दाहालको कार्यप्रति असन्तुष्टि जनाउँदै आएकोले उनले पार्टी नै फुटाउन सक्ने समेत आकलन गर्ने गरेका छन्। यद्यपि पार्टीका अधिकांश नेता कार्यकर्ता भने यो स्वीकार गर्न तयार देखिँदैनन्। त्यसो त प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले सरकार समेत राम्रोसँग सञ्चालन गर्न नसकेको विरोधीहरू मात्र होइन, स्वयं माओवादी केन्द्रका नेता कार्यकर्ता नै स्वीकार गर्छन्। अध्यक्ष सत्ता स्वार्थमा रुमलिनु, नेताहरूबीच शक्ति सङ्घर्ष अनि पद पाएकाहरूको निष्क्रियताले माओवादीको साख निरन्तर खस्कँदै जाने निश्चित छ। सरकारमा समेत प्रभावकारी काम हुन नसक्दा त्यसको अपजस समेत माओवादी केन्द्रले भोग्नुपर्ने नै छ। आम मतदाताको रोजाइमा पर्न छोडेको माओवादी केन्द्र आगामी निर्वाचनमा कसैको काँध नलागी गए थप सङ्कटमा पर्ने निश्चित छ। यस्तोमा लामो समयदेखि जुट र फुटको सामना गर्दै आएको माओवादी केन्द्रमा नेताहरूको शक्ति सङ्घर्षले त्यस्तो अवस्था नल्याउला भन्न समेत सकिँदैन। यस्तोमा लामो समयदेखि जुट र फुटको सामना गर्दै आएको माओवादी केन्द्रमा नेताहरूको शक्ति सङ्घर्षले त्यस्तो अवस्था नल्याउला भन्न समेत सकिँदैन।